राज संस्थाको विषयमा पहिलादेखि नै यो देशमा राज संस्था नै चाहिन्छ भन्ने एउटा विचार छ, हैन?
छ।
अनि त्यो किन चाहिँ छ भनेदेखि जति पनि नेपालमा राजनीतिक क्रियाकलापहरू भए, राजनीतिक परिवर्तनहरू भए, त्यसको पछाडि कहीँ न कहीँ विदेशको हस्तक्षेप रह्यो र विदेशी हस्तक्षेप रह्यो र नेपाललाई एक प्रकारको विस्तारवादी तत्त्वहरूले आफ्नो कब्जामा पार्ने कोसिस गरिरहेको कुरालाई निहालिरहेका जानकारहरूले, विद्वानहरूले, हैन, त्यो बुझेकाहरूले यो देश बाँच्ने हो भनेदेखि, विश्वको मानचित्रमा नेपाल भन्ने राष्ट्र रहिरहने हो भनेदेखि, हैन, यो देशका नागरिकहरूले हामी नेपाली हौँ भनेर भनिरहन पाउने हो भनेदेखि, है, त्यसको ढुक्कको एउटा चाहिँ भरोसा भनेको राज संस्था हो।
कोसिस गरे।
राज संस्था बेगर चाहिँ यो देश कुनै पनि समयमा चाहिँ पराईको अधीनमा जान सक्छ भन्ने खालको कुरा जुन त्यस्तो खालको विश्लेषण जसले गरिरहेका छन्, जसले त्यो खालको चाहिँ स्थिति देखिरहेका छन्, र उनीहरूले चाहिँ यो देशको स्थायित्वको लागि राज संस्था नै चाहिन्छ भन्ने आवाज, आफ्नो अभिव्यक्ति, आफ्नो अभियानहरू दिँदै आइरहेका छन्।
भनेपछि तपाईँको भनाइ अनुसार देश जोगाउने हो, देश राख्ने हो र नेपाललाई सदियौंसम्म आउने पुस्तालाई पनि हस्तान्तरण गर्ने हो भने राज संस्था अनिवार्य छ। राज संस्था भएपछि मात्रै देश जोगिन्छ, होइन भने विदेशीहरूले हाम्रो देशमाथि आँखा गाडी राखिराख्छन् भन्ने तपाईँको धारणा हो?
हो, त्यो मेरो धारणा पनि हो। अनि अब मलाई तपाईँले त अब राजनीतिक विश्लेषक भनिदिनुहुन्छ, अनि त्यसपछि गएर
ज्योतिषी पनि भन्दै।
यतातिर ज्योतिषीसँग पनि जोड्नुहुन्छ, होइन?
अह
मैले दुइटै कुरालाई जोडेर भन्न पर्यो, होइन?
अह
राजनीतिक रूपमा पनि त्यो कुरा देखिएको छ र ज्योतिषीय एङ्गलबाट हेर्दाखेरि पनि जस्तो राजनीतिक परिवर्तन भइसकेपछि, होइन, अनि जस्तो भएका मुख्य मुख्य घटनाहरू, मुख्य मुख्य कामहरू, महत्त्वपूर्ण कामहरू, विशेष कामहरू हेर्लाई औँल्याएर हेर्दाखेरि संविधान जारी, गणतन्त्र घोषणा, होइन, अझ अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अहिलेको निर्वाचन, यी सबै कुराहरूलाई भनौँ न मोटामोटी हेर्दाखेरि चाहिँ कुनै पनि समय चाहिँ कुनै पनि खालको विघ्न बाधा, विपत्ति अथवा अप्रत्याशित घटनाक्रमहरू, दुर्घटनाहरू हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ।
अह अह ओके, भनेपछि तपाईँको
अनि त्यो कुरा देखिसकेपछि, त्यो कुरा हेरिसकेपछि, होइन, हामीले चाहिँ के भन्नुपर्छ भनेदेखि चाहिँ हामीले बुझेको कुरा, होइन, यो संविधानको विकल्प खोज्न पर्यो, है, यो संविधानले देश र जनताको हित गर्दैन, मैले भन्दै आइरहेको छु, होइन? त्यो ज्योतिषबाट देखिएको कुरा बताएको हो मैले, होइन? मलाई रहर छैन के तपाईँको दुईटा दुईटा चाहिँ संविधान सभाले होमवर्क गरेर, यद्यपि होमवर्क चाहिँ दुई चारजनाले गरेका हुन्, होइन, कलो खाएर गरेका हुन्, तर पनि अब देखाइयो नि त, नाटक मञ्चन गरियो नि त, त्यो औपचारिकता पुरा गरियो नि त। त्यस हुनाले चाहिँ हामीले त्यो भन्नु पर्यो, होइन? त्यसरी आएको संविधानलाई मलाई विरोध गर्नु छैन के, मेरो व्यक्तिगत उसबाट मैले विरोध गर्नु छैन, तर ग्रह त्यस्तो पर्यो, होइन?
ओके, भनेपछि
सुन्नुहोस्, त्यो भइसकेपछि त मैले बताउनु पर्छ जे हो त्यो, होइन? अनि त्यसपछि गएर ठुलो चाहिँ के अरे सङ्घर्षबाट, होइन, प्राप्त चाहिँ राजनीतिक उपलब्धि भनेर भनियो गणतन्त्रलाई, होइन? भलै त्यो नेपाली मन बुद्धि मस्तिष्कले आएको गणतन्त्र होइन, होइन, तर पनि भलै विश्वले देख्दाखेरि त्यो देख्यो नि, नेपाली जनताहरू सडकमा आए, आन्दोलन गरे, होइन, अब चाहिँ युद्ध भयो, मार्ने र मर्ने कामहरू भए, भलै त्यहाँ त्यसको पछाडि नेपथ्यमा के के थिए भन्ने कुराहरू अहिले खुल्दै आइरहेका छन्, कसले गराएको थियो भन्ने पनि खुल्दै आइरहेका छन्। तर राजनीतिक चरण ती चरणहरू पार गरेर आएको हुनाले अनि गणतन्त्र विषयमा चाहिँ भनौँ न, मैले त्यसरी विरोध गर्नु जरुरी छैन।
गुरु यहीँनिर रोके, एकैछिन रोके, मैले तपाईँलाई रोकेँ।
तर मैले भन्न खोजेको कुरा के भनेदेखि चाहिँ, तर भलै मेरो व्यक्तिगत चाहिँ विचारमा म गणतन्त्रको पक्षधर नहुला, तर पनि मैले त्यसरी यदि साँच्चै नै जनताले चाहेका हुन् भनेदेखि त, बहुमत जनताले चाहेका हुन् भनेदेखि त मैले विरोध गर्ने होइन नि त। तर मैले भन्न खोजेको त्यो एङ्गलबाट नभएर मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ ग्रहको पाटोबाट हेर्दाखेरि, ज्योतिष विज्ञानको आँखाबाट हेर्दाखेरि पनि गणतन्त्रको ग्रह राम्रो देखिएन।
ओके, ठिक छ। त्यसो भए गणतन्त्रको ग्रह राम्रो देखिएन एकैछिन।
हेर्नुहोस् है, र यी सबै कुराहरूलाई हेर्दाखेरि होइन चाहिँ अब यो देशको चाहिँ भरोसा भनेको त राज संस्था हो। राज संस्था भएपछि चाहिँ अब राज संस्थाको ग्रह कि त राज संस्था हो कि त भनेदेखि देश खतरामा गयो भन्न त पर्यो नि, होइन?
कि अब देश खतरामा गयो कि राज संस्था मात्रै हो?
खतरामा गयो भनेर जो एउटा ज्योतिषीले, एउटा दीपक सुवेदीले मात्रै भने होइन क्या, हरेक नागरिकले भनिरहेका छन्।
अब देश खतरामा गयो?
दिन दिन प्रतिदिनका चाहिँ कामहरू भइरहेका गतिविधिहरूलाई हेर्दाखेरि त्यो देखिरहेको छ सिम्पल।
भनेपछि तपाईँको भनाइअनुसार पनि अब देश खतरामा गयो, खतराबाट बचाउनका निम्ति राज संस्था अपरिहार्य छ।
अब मात्रै होइन, विगतदेखि नै यहाँ नेपालमा जति पनि घटना चाहिँ राजनीतिक परिवर्तनहरू आए नि, त्यो पराईको बुइ चढेर आयो के, होइन?
पराईको बुइ चढेर आयो।
पराईको बुइ चढेर आएको हुनाले चाहिँ नेपालको हित हुन सकेन। नभएदेखि त राजनीतिक परिवर्तन आइसकेपछि होइन, ल मानिलिनुहोस् चाहिँ 46 सालभन्दा अगाडि चाहिँ पञ्चायत थियो, पञ्चायतले राम्रो गरेन भनियो, होइन? त्यसो भए बहुदल आएपछि राम्रो हुनुपर्ने, होइन? बहुदलको नि हामीले क्रियाकलाप हेऱ्यौँ, होइन? सांसद किन्नीदेखि लिएर विभिन्न काण्डहरू हेरियो, होइन? त्यसपछि फेरि त्यत्रो जनयुद्ध भनियो, जनयुद्ध गरेर नेपाली नागरिकहरू मार्ने काम भयो। त्यसको पनि अब त्यसका नायकीहरू पनि सत्तामा आए, सत्तामा आएपछि तिनीहरूको कुन क्षमता रहेछ भन्ने कुरो हामीले हेरियो, कुन कस्तो चाहिँ खालको चाहिँ खुबी रहेछ र यिनीहरूले यस्तो चाहिँ भनेका रहेछन् भनेर हेरियो। एउटा ढलेको सिन्को उठाउन सकेनन्, होइन? फेरि चाहिँ त्यसपछि चाहिँ फेरि अर्को आन्दोलन भयो, देशै खरानी बनाए, होइन? यी सबै कुराहरू हेर्दाखेरि यो चाहिँ यी ग्रहहरूको चाहिँ जुन जुन मैले मुख्य मुख्य चाहिँ गतिविधिको कुराहरू बताइरहेको छु, विषयको कुरा बताइरहेको, ती त्यसको ग्रहले चाहिँ यो देशलाई चाहिँ राम्रो हुन दिएनन्। अब त्यसको विकल्प भनेको के हो भने राज संस्था हो।
राज संस्था फर्किन्छ?
दिन प्रतिदिन राज संस्थाको ग्रह बलियो भएर गएको छ।
राज संस्था फर्किन्छ कि ज्ञानेन्द्र शाह फर्किन्छन्?
अब तपाईँ बरु पर्खनु, तपाईँले भनेको यो अब राज संस्था भनौँ अहिले है, राज संस्था होइन, राज संस्था भनौँ।
राज संस्था पनि ज्ञानेन्द्र शाह नभनौँ, राज संस्था भनौँ।
यदि यो कुरालाई विचार गरिएन भनेदेखि होइन, साह्रै नै अन्याय अत्याचार बढेर गयो भनेदेखि होइन, देश साह्रै नै धरापमा पर्दै गयो भनेदेखि चाहिँ होइन, र कतिपय कुराहरू साझा कुराहरू उठाइएको छ नि, साझा सहमतिको कुराहरू गरिएको छ नि, होइन, कसैलाई पनि तिरस्कार नगरेर चाहिँ सबैलाई समेटेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेर उठिरहेका आवाजहरू छन् नि, यदि ती कुराहरूलाई वास्ता गरिएन भनेदेखि होइन, ग्रहले नि के गर्छ भन्नु होला भनेदेखि केही समय भने मानिलिनुहोस् न चाहिँ विचार गर्छ के ग्रहले पनि हेर्छ, होइन, कसै भएन भने उसले ग्रहले पनि हिर्काउँछ के। त्यो भनेको चाहिँ हामीले हरेक कामहरू हेरिरहेका हुन्छौँ नि, त्यो हरेक काम ग्रहकै प्रभावबाट हुन्छ के अरे। ग्रह राज्यम परेच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम च सचराचरम भनेर भन्छ। तपाईँको चाहिँ तपाईँ यहाँ मथिमा आउनु पनि तपाईँको ग्रहको कारण छ, होइन, मैले के बताउनु पनि ग्रहको कारण छ, होइन।
हो छ।
हरेक कुरामा चाहिँ ग्रहरूपी क्याबिनेटले काम गरिरहेको छ, त्यस हुनाले चाहिँ त्यो हो। अनि तर कतिपय ठाउँमा के हुन्छ भनेदेखि विचार गरिन्छ नि, तपाईँले हामीले पनि विचार गर्छौँ नि, कसैलाई चाहिँ सम्झाउँछौँ, होइन, सम्झाएर भएन भनेदेखि त्यसलाई चाहिँ त्यसले नमाने सम्बन्धित काम गरेन भने त्यसका खतराहरू बताइदिन्छौँ, खतराहरूलाई पनि त्यसले टेरेन भनेदेखि चाहिँ अनि त्यसमा अलिकति केही कारवाही गर्छौँ, होइन। त्यो पनि सबै कुराहरू टेर्दै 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 टेरेन भनेदेखि अन्तिममा चाहिँ त्यो आउनुपर्ने विपत्ति उसको जीवनमा आएर छाड्छ, होइन। उयो नदीलाई चाहिँ बाँध हाले जस्तै हो क्या, तपाईँको नदी त कहिल्यै पनि थुनेर थुनिँदैन नि, त्यस्तै चाहिँ त्यो ग्रहले गर्ने काम। तर यदि चाहिँ समयमै होस पाएर होइन नदीलाई तटबन्ध के अरे बाँध हाल्ने होइन तटबन्ध गर्ने हो भन्ने सोच्यो भनेदेखि त चाहिँ सुरक्षित हुनसक्छ, नदी त आफ्नो बाटो जान्छ। तपाईँ तटबन्ध गर्नुभयो भने तपाईँको खेतबारी चाहिँ घर जोगिन सक्छ। बास ज्योतिषले सिकाउने त्यही हो।